नमस्कार, जय गोर्खा। म नोरा सुब्बा हजुर समक्ष फेरि सामाजिक सञ्जालमा आइरहेको छु र यो आउनुको एउटा मुख्य उद्देश्य चाहिँ के हो भन्दाखेरि तपाईहरुलाई ज्ञातै भएको कुरो हो। आजको दिनहरूमा म एउटा विषय लिएर तपाईहरुमाझ आइरहेको छु बारम्बार कि त्यो चाहिँ हो रोडको समस्या है, बाटोको समस्या। हाम्रो ठाउँको एउटा हाम्रो क्षेत्रको बाटोको समस्यालाई लिएर तपाईहरुमाझ बारम्बार आइरहेको छु र सम्पूर्णलाई जय गोर्खा भन्दै म आजको मेरो विषयमाथि केही कुरा राख्न चाहन्छु, पेश गर्न चाहन्छु कि के हो भन्दाखेरि चाहिँ म लेबुङ बेले समष्टि अन्तर्गत पर्छु र लेबुङदेखिको बदमताम माझीटारसम्म जुन प्रकारको 11.5 किलोमिटरको बाटो जुन बनिएको छ, जो जीटीएको अन्डरमा भएको हो र यो चाहिँ पोस्ट 5 इयर्स मेन्टेनेन्स भनेर लेखिएको छ है एउटा बोर्डमा चाहिँ त्यो लेखिएको छ। 2023 देखि स्टार्ट भएको, सुरु भएको रहेछ र 2023मा त मलाई थाहा छैन, अनि 24को जनवरी फेब्रुअरीमा चाहिँ यो भएको थियो। अनि अहिले 2025 25को जनवरी सकिँदा पनि यसको मेन्टेनेन्सको कुरा कन्था छैन। र त्यही कारणले गर्दाखेरि यहाँको जुन प्रकारको बासिन्दाहरूलाई, यहाँको जनसाधारण चालकवर्ग दाजुभाइ सम्पूर्णलाई यो रोडले गर्दा, यो बाटोको समस्याले गर्दाखेरि एकदमै समस्या झेल्न परिरहेको छ, किनकि जीर्ण छ अवस्था। तपाईहरुलाई बारम्बार मैले भिडियो मार्फत पनि देखाइरहेको छु, जनाइरहेको छु कि हाम्रो बाटो चाहिँ यस्तो भएको छ र कुन प्रकारले भएको, के भएको, कसो भएको भनेर एउटा जनगुनासो सम्पूर्णलाई रहेको छ। तर मैले एउटा एज अ पब्लिक है, जनताको हिसाबले मैले एउटा कानुनी तौरले नै जान्छु हैन, एउटा उहाँहरूबाट एक्सप्लेनेसन चाहन्छु कि यो बाटो नबनिएको कारण के हो, यो बाटो कति एउटा अमाउन्टमा बनिएको थियो, कति कति उयसमा भएको थियो होइन, किन यो बाटो राम्रो हुन सकेन, किन यो बाटो बनिएको 3 महिनाको अन्तरालमै किन भत्कियो भन्ने कुरोहरूको प्रश्नहरू, थुप्रै थुप्रै प्रश्नहरू मेरो मनमा पनि थियो, साथसाथमा जनताको मनमा पनि थियो। तर जनताहरूले आवाज उठाउन सकेन, कुनै विरोध नै गर्न सकेन, कसैले पनि यसलाई खुलेआम उहाँहरूले विरोध गर्न सकेन, प्रश्न तेर्साउन सकेन जीटीएलाई अनि यहाँको हाम्रो सभासदज्यूलाई है। र यहाँको सभासदज्यू अनि यहाँको जुन बाटोको काम गर्नुहुने हाम्रो ठेकेदार हुनुहुन्छ उहाँलाई, अनि साथसाथमा यो बाटो बनाइँदाखेरि है खटिरहेको देखिरहेको थिएँ बाटोतिर होइन, उहाँहरू सम्पूर्ण भागीदारी हुनुहुन्छ र रेस्पोन्सिबल पनि उहाँहरू हुनुहुन्छ, जिम्मेदार पनि उहाँहरू नै हुनुहुन्छ। यो बाटोको मेन्टेनेन्स भए बादमा उहाँहरूले कहिले पनि एक दिन पनि आएर पब्लिकलाई, जनतालाई सोध्ने कोसिस पनि गरेन। अनि देखिन पनि मैले कहिले उहाँहरूले भिजिट गरेर बाटोको एउटा सर्वे गरेको पनि देखिनँ, हेरेको पनि देखिनँ। अनि मेन्टेनेन्स त्यो जति गर्नु थियो गरिसक्यो, त्यहाँदेखि उता उहाँहरूले सायदै आँखा बन्द गरेर नै हिँड्नुभयो जस्तो मलाई लाग्यो, किनकि भत्केको उहाँहरूले देख्नु भएन रहेछ। तर हामी माझ चाहिँ छर्लङ्ग रहेको छ बाटोको अवस्था। आज गाडीमा जनताले एउटा हुन्छ नि एकअर्कामा बात गर्दै गनगन गर्दै हिँडिरहेको मैले खुदै देखेको छु होइन, सुनेको छु है, मै साक्षी छु। तर गाडीमा अनि बाटोमा मात्रै गनगन गरिरहनुहुन्छ, तर उहाँहरूले खुलेआम कसैले पनि आवाज उठाउने प्रयास नै गर्नु भएन आजसम्म। हुनसक्छ कि कसैको दबावको कारणले गर्दा हो या पर्सनल रिलेसन बिग्रिन्छ भन्ने सोच लिएर हो। तर एउटा कुरा उहाँहरूलाई म बताउन चाहन्छु कि जसले चाहिँ आवाज अहिलेसम्म पनि कसैले पनि खुलेआम आवाज उठाउन सकेको छ, उहाँहरूलाई म के भन्न चाहन्छु भने बाटो चाहिँ मेरो निम्ति मात्र होइन, बाटो सम्पूर्ण जनताको, आम साधारण जनताको निम्ति हो। र यो बाटोको अवस्था जुन प्रकारले भइरहेको छ हामी भुक्तभोगी छौँ है। स्कुटी बाइक चलाउने दाजुभाइहरू, सम्पूर्ण दाजुभाइ दिदीबहिनी सबैलाई थाहा छ बाटो यस्तो भइसकेको छ। तर उहाँहरूले मन मनमा गनगन गर्नुहुन्छ, एकअर्कामा बातचित गर्दाखेरि गनगन गर्नुहुन्छ, तर कसैले पनि विरोध गर्न सकेन। यो बाटो बनाउने नै उहाँहरूले यो बाटो बनाउने सभासदज्यूलाई सोध्नुभयो, नै ठेकेदारलाई सोध्नुभयो, नै त्यति बेला पुच्छर लागेर हिँड्ने जतिजना बाटोमा बाटो बनिँदाखेरि जति बेला बसिन्थे नि ती मान्छेहरूलाई, ती व्यक्तिहरूलाई सोध्ने कोसिस नै गरे, प्रश्न नै गरे। अन्त लेटर लेख्नु भएन होला, पत्रचार गर्नु भएन होला, गर्नुभयो भने पनि त्यसको रिसिभ कपी आएन होला सायद है। तर आज मैले आवाज डटेर उठाइरहेको छु भने तपाईँहरू किन डराउनुहुन्छ? खुलेआम गर्नुहोस्, किनकि यो पब्लिकको प्रश्न हो। अनि उत्तर दिने उहाँहरू जो सिटमा हुनुहुन्छ, उहाँहरू जो एउटा चौकीमा बस्नुभएको छ, सत्तामा बस्नुभएको छ, जहाँ जुन ठाउँबाट चाहिँ जनताको निम्ति गर्नुपर्ने कामहरू भइरहनु पर्ने हो तर त्यहाँ भएको छैन र त्यो ठाउँमा बसेर हेरिरहनु भएको छ, ओह्रालो फर्केर है हेरी मात्रै रहनु भएको छ, तर कहिले पनि यो बाटोमा आएर ल्या यो बाटो यस्तो भएछ, यो बाटो त बनाउनु पर्ने हो होइन, छिटो मेन्टेन गर्नुपर्ने हो भन्ने खालको कसैले पनि सोच राख्नु भएको छैन है। र त्यसै आधारमा चाहिँ मैले एउटा किन हामी यसरी फेसबुकमा होइन सामाजिक सञ्जालमा विरोध गरेर मात्र कहाँ हुन्छ त, हामीले कानुनी तौरले नै गर्नुपर्छ भन्ने मलाई लाग्यो। अनि मैले कानुनी तौरले गरेँ। जस्तो प्रकारले under section 6 of RTI Act 2005 को आधारमा फर्स्ट आरटिआई गरेको थिएँ। हेर्नुहोस्, फर्स्ट आरटिआई गरेँ कहिले भन्दा 18 डिसेम्बर 2024 को दिन र आज 28 जनवरी 2025 र रह्यो कति दिन भयो भन्दा 40 दिन भयो। एक महिनाको टाइम दिए है, एक महिनाको टाइमभित्रमा पनि उहीँ माथि लालकोठी होइन जिटिएबाट उत्तर आउन सकेन। अपेक्षा पनि थोरै नै राखेको थिएँ उहाँहरूबाट एन्सर आउँदैन नै भन्ने, तर लागेको थियो कि जनतालाई बारम्बार जनता र एउटा विपक्षी दलले होइन जो सत्तामा नै छैन, जसकोमा सरकार नै छैन, उहाँहरूले काम गरिरहनु भएको, राम्रो काम गरिरहनु भएको ठाउँमा गएर घरि इन्जिनियर पठाएर पठाएर निर्कोल गर्ने काम गरिरहेको छ, त्यहाँ हस्तक्षेप गर्ने काम गरिरहेको छ। भनिन्छ कि एनओसी माग्छ कहिले काहीँ, कहिले माग्छ कि कानुनी तौरले जानुपर्छ होइन, उहाँहरूले सिकाउने। यदि तपाईँहरू त्यति साह्रो होइन, त्यति साह्रो विद्वान हुनुहुन्छ, त्यति साह्रो इन्टेलिजेन्ट हुनुहुन्छ, तपाईँहरूलाई सबै कुरा थाहा छ भने किन चाहिँ यो आरटिआइको रिप्लाई आजसम्म आएन? किन आएन? 40 दिन भयो। त्यति टाढो एउटा उयसमै यो पनि प्लेनमै पठाउनु पर्ने होइन, ट्रेनमै पठाउनु पर्ने त थिएन नि त होइन। यो जब आरटिआई अफिसबाट जब त्यहाँबाट जिटिएमा पठाइयो है, त्यसको मलाई यो उहाँहरूले पठाएको एउटा नोटिस आएको थियो। सोचे आउँछ होला सायद, पर्खे, वेट गरे, आएन। तर आज 40 दिन लाग्दा पनि होइन त्यसको उत्तर नआउँदाखेरि फेरि म बाध्य भएँ अर्को आरटिआई हाल्नको लागि। अनि रिमाइन्डर फेरि हालेँ मैले है। आज हेर्नुहोस् डेट 28 जनवरी 2025, आजको डेटमा मैले फेरि under section 19(1) of the RTI Act 2005 को त उसमा मैले फेरि आरटिआई गरेको छु। यो सेकेन्ड हो है, होइन, सेकेन्ड फेरि मैले अपिल गरेँ, मतलब आरटिआई गरेको छु। यहाँदेखि उता अब तेस्रो यो यसको पनि एन्सर आउन सकेन भनिसकेपछि तेस्रो सायदै कुन चाहिँ डिपार्टमेन्टमा गर्नुपर्ने त्यही आधारमा म गर्छु। अनि अन्तमा साह्रै साह्रै तपाईँहरूलाई लाग्छ कि अनदेखा गर्नुपर्ने, उहाँहरूले भनेको सुनवाई नै हुँदैन, नगर्नुपर्ने, एक कानले सुनेर अर्को कानले फ्याँकिदियो भन्ने खालको सोच्नुहुन्छ, हेलचेक्राइ नै गर्नुभएको हो भने चाहिँ म केस हाल्नको लागि रेडी छु। किनकि तपाईँहरूले कानुन सिकाउनुहुन्छ नि है, विपक्षी दललाई त कानुन एकदमै सिकाइरहेको म देख्दैछु, देख्छौँ पनि होइन। जनता त्यति साह्रो अन्धो बहिरो पनि छैन होइन, सबैलाई थाहै छ कि जनतालाई चाहिँ सिकाइरहेको हुन्छ, विपक्षी दललाई सिकाइरहेको हुन्छ, कानुनी तौरले जानुपर्छ, एनओसी माग्नुपर्छ, कुनै के माग्नुपर्छ, एन तेन ब्ला ब्ला होइन, त्यो भनिरहेको हुन्छ। तर उहाँहरूले चाहिँ एउटा एक्टलाई पनि मान्नुहुन्न रहेछ, यो बुझियो नि त होइन। भनिसकेपछि एउटा जुन एउटा क्षेत्रीय प्रशासनमा रहेर पब्लिकको लागि, जनताको लागि काम गर्ने एउटा ठाउँमा रहेर जनताले गरेको प्रश्नको उत्तर दिन नसक्नु भनेको तपाईँहरूको दुर्भाग्य हो कि पब्लिकको दुर्भाग्य हो? त्यो एकदमै सोच्नुपर्ने समय आएको छ आजभोलि। र पब्लिकले गरेको प्रश्नको उत्तर धरी दिन नसक्नेहरूले सरकारी तौरले गर्नुपर्छ एन तेन भनेर जनताले गरिरहेको काममा हस्तक्षेप गर्ने कामै नगर्नु। यदि तपाईँहरूले कानुनी तौरले गर्नुहुन्छ भने पो विपक्षी दलले पनि कानुनी तौरले गर्छ, या त जनताले कानुनी तौरले नै गर्छ। आज हामी त एउटा जनता भएर या त विपक्षी भएर हामीले कानुनी तौरले गर्दैछौँ भने तपाईँहरूको रेस्पोन्सिबिलिटी के बन्छ भन्दा तपाईँले उत्तर दिनु पर्यो नि।
सत्य कुरो के हो त्यो खुलस्त गर्नु पर्यो नि, छर्लङ्ग पारिदिनु पर्यो नि। जनताले प्रश्न गरेको उत्तर यदि छर्लङ्ग गर्नुभयो भने पो बुझिन्छ त यो काममा कुनै प्रकारको घोटाला भएको छैन, भ्रष्टाचार भएको छैन, हैन। 1 करोड 20.5 लाख है, 20.5 लाख को काम कुन प्रकारले भएको थियो भन्दाखेरि सायदै त्यति बेला मैले गल्ती गरेछु कि जति बेला बनाउँदै थियो त्यति बेलाको भिडियो राख्नु पर्थेछ अनि 3 महिना बादमा बाटो भत्केको भिडियो पनि राख्नु पर्ने थिएछ। जस्तो मलाई आज चाहिँ एकदमै गिल्टी फिल हुँदैछ कि मैले त्यो दिन यस्तो गरेको भए चाहिँ हुन्थेछ। तर मलाई विश्वास थियो कि सायद हाम्रो सभासदज्यूले राम्रै काम गर्नुहुन्छ अनि यहाँको भ्यालीको एउटा विकास नै चाहनुहुन्छ भन्ने लागेको थियो। तर आज त्यस्तो सम्भव हुन सकेन। तपाईँहरूबाट प्रश्नको उत्तर पनि आउन सकेको छैन। एउटा कुरो यसको मेन्टेनेन्स काम पनि हुन सकेको छैन। आज फेब्रुअरी जनवरी लास्ट लास्ट भइसक्यो, फेब्रुअरीभित्र त तपाईँले गर्नुपर्ने हो। मार्चदेखि त रेनी सिजन स्टार्ट हुन्छ। बर्खा झरीमा कुन प्रकारले स्टुडेन्टहरू स्कुल जान्छ अनि जुन प्रकारले सर्भिस गर्ने टाउन एरियामा सर्भिस गर्नुहुने जति पनि एउटा यो क्षेत्रबाट जो जति पनि टाउनमा गएर काम गर्ने गर्छ नि, रोजीरोटी कमाउनको निम्ति टाउन जाने गर्छ नि, उहाँहरूलाई कतिको असुविधा भइरहेको छ भन्ने कुरो तपाईँहरूले बुझ्नु भएको छ, सोच्नु भएको छ कहिले, सोध्नु भएको छ कहिले जनतालाई कि यो बाटोले कतिको तपाईँहरूलाई असुविधा दिलाइरहेको छ? ओहोर दोहोर त गर्नुहुन्छ नि होइन यही बाटो, तर तपाईँहरूलाई कहिले पनि फिल भएन कि यो बाटो छिटोभन्दा झट्टभन्दा झट्ट बनाउनु पर्छ, किनकि हुनसक्छ कि यो बाटोमा कहीँ पनि अब कहिले पनि कुनै पनि समय दुर्घटना हुने सम्भावना थुप्रै रहेको छ हैन। तपाईँहरू पनि हिँड्नुपर्छ अनि जनता पनि हिँडिरहेको छ। भुक्तभोगी त हामी स्वयं हो कि हामीले यो बाटोको जुन प्रकारको दुर्दशा भइरहेको छ, यो बाटोमा हिँड्दाखेरि कतिपटक एक्सिडेन्ट भइसक्यो, दुर्घटना भइसक्यो, सामाजिक सञ्जालमा पो आउन सकेको छैन त, यो भित्रभित्रै दबाइँदैछ दुर्घटनाहरू भएको। तर साक्षी छौँ नि त हामी, देखिरहेको हो कतिपल्ट दुर्घटना भइसक्यो यो बाटोमा। तर पनि किन तपाईँहरूले अलिकति पनि सोच्नुहुन्न? आज तपाईँहरूलाई लाग्छ कि मैले राजनीतिकरण गर्नको निम्ति, म माथि राजनीति एउटा प्लेटफर्म पाउनको निम्ति मैले यो विरोध गरेको भन्ने तपाईँहरूलाई लाग्छ भने तपाईँहरूको त्यो सोच चाहिँ गलत सोच हो अनि तपाईँहरूको छोटो सानो सोच हो। त्यस्तो सोच नराख्नुहोस्। म जनताको निम्ति खडा भएको हो अनि जनतालाई जति जति बेला दुःख हुन्छ, असुविधा हुन्छ भने म हमेसा खडा रहेको हुन्छु। र आज पनि जनताले त्यही प्रकारले भोगिरहेको छ यो बाटोको कारणले गर्दाखेरि। तर तपाईँहरूलाई अलिकति पनि फरक परेको छैन कि तपाईँलाई लाग्छ कि जनताले गरेको प्रश्नको उत्तर दिन मेरो कुनै वे नै छैन, कि तपाईँकोमा टाइमै छैन भन्नुहोस् होइन। तपाईँहरूले यसको जवाब दिनुपर्छ भन्ने तपाईँहरूलाई जरुरी नै लागेन, किनभने पब्लिकले गरेको प्रश्नको उत्तर त दिने तपाईँहरूकोमा समय नै छैन होइन। आफ्नो भए आफ्नो स्वार्थको प्रश्नको उत्तर त दिने तपाईँहरूकोमा समय नै छैन होइन। आफ्नो भए आफ्नो स्वार्थको निम्ति जति पनि जे हुन्छ तपाईँहरूले आफ्नो स्वार्थको निम्ति मात्रै हेर्नुहुन्छ तपाईँहरूले। तर पब्लिकलाई परिरहेको आज क्षेत्रीय प्रशासन हुँदा हुँदै पनि यहाँ दुःख पाइरहेको छ जनताले, बारम्बार बारम्बार दुःख पाइरहेको छ। र हाम्रो बाटोको अवस्थालाई देखेर पनि तपाईँले कहिले पनि सोच्नु भएन कि यस विषयमा काम गर्नुपर्छ भन्ने, किनकि भोलिको दिनमा त यही समष्टि, यही भेल्ली, यही क्षेत्रबाट तपाईँले भोट फेरि बटुल्नुहुनेछ। अनि आजको दिनमा राम्रो पब्लिकको निम्ति आएको त्यो पब्लिकले तिरेको ट्याक्स हो, गाडीले तिरेको ट्याक्सको पैसा पनि पब्लिकलाई नै दिनु भएन, राम्रो कामै गरिदिनु भएन भने त भोलिको दिनको चुनाव सोच्नुहोस् हैन कस्तो हुनेछ। अनि पब्लिकलाई म यो अपिल गर्न चाहन्छु कि भने मैले गाडीभित्र गनगन गरेर हुँदैन, यो बाटो खालि मेरो निम्ति गरेको होइन, यो विरोध चाहिँ मैले मेरो निम्ति म माथि हाइलाइट हुन्छु भनेर गरेको होइन, तर यो बाटो बनिनुपर्छ भन्ने मलाई लागेको, किनभने आवश्यकता छ है, एकदमै आवश्यकता रहेको छ। किनकि हाम्रोमा तपाईँहरूले भन्नुहुन्छ अप्सन छैन, विकल्प छैन, अल्टरनेटिभ रोड छैन भनिसकेपछि रेनी सिजनमा यदि स्टुडेन्ट गाडीहरू कहाँबाट कुद्छ सोच्नु भएको छ? आकाशमा त उडेर जाँदैन होला गाडीहरू, यही रोड भएर जान्छ, किनकि मेन रोड पर्यो र मेन रोडको हालत अवस्था नै यस्तो गम्भीर छ भने अल्टरनेटिभ रोड छैन। तपाईँहरूले सोच्नु हुँदैछ होला यहाँबाट भएर भाइ फुपछेरिङ भएर जान्छु भनेर सोच्नु हुँदैछ भने फुपछेरिङको रोड त झन् तपाईँ कुरै नगर्नुहोस्। लेबुङदेखिको बदमताम रोड भन्दाखेरि पनि खत्तम त्यहाँको रोड बनिएको छ।
कहिले पनि सोचेन नि त हाम्रो जिटिएले, कहिले पनि सोचेन कि गाउँघरमा पुग्ने बाटोहरूको अवस्था कस्तो रहेको छ। कहिले पनि उहाँहरूले आफ्नो बाहेक अरूको जनताको केही पनि सोच्नु भएन क्या, जनता जाए भाडमे भन्छ नि, त्यस्तै प्रकारले हेरिरहनु भएको छ उहाँहरूले। त्यसैले गर्दा म निवेदन गर्न चाहन्छु कि झट्टभन्दा झट्टै लेबुङदेखिको माझीटारको जति पनि तपाईँहरूले छोडिएको बाटो, एउटा नबनिएको बाटोहरू छ, त्यो बाटोसम्मै पुग्ने गरी मेन्टेनेन्स हालिदिनुहोस् छिटोभन्दा छिटो, किनकि मार्चदेखि रेनी सिजन स्टार्ट हुन्छ। यो मार्चभन्दा अगाडि यो बाटो तपाईँहरूले जति सक्दो छिटो बनाइदिनुहोस्, मेन्टेनेन्स गरिदिनुहोस्, मेन्टेन गरिदिनुहोस्। अनि साथसाथमा कलपट नभएको कारणले गर्दाखेरि गाउँघर भोलिको दिनमा पहिरोले ध्वस्त हुने सम्भावना रहेको छ। सायद तपाईँले गाउँघर घुम्नु भएको छैन होला, त्यो गाउँघर घुमेर तपाईँले दुखेसो बुझ्नुहोस्, पब्लिकको जनताको गुनासोहरू सुन्नुहोस् होइन। घरहरू चर्किरहेको छ, घरहरू ढल्किरहेको छ होइन, आज छ कि भोलि छ भइरहेको छ। पानी झरीमा माथिबाट पानी जामेर आउँछ, कलपट नभएको कारणले गर्दा खोला बग्छ, त्यो खोला फेरि त्यहीँ सोसिन्छ, सोसिँदा सोसिँदा जमिन धस्केर जाँदैछ। जमिन धस्किनु त धस्किँदैछ, तर तलबाट पनि त्यही प्रकारले तान्ने, जमिन तान्ने काम भइरहेको छ, जमिन तान्निँदैछ। कलपट नभएको कारणले, एउटा ड्रेन सिस्टम राम्रो नभएको कारणले, अनि जग्गा जग्गा प्यारापाट नभएको कारणले गर्दा बाइक स्कुटी एकदमै ज्यादा एक्सिडेन्ट भइरहेको छ, दुर्घटना भइरहेको छ, गाडी झर्दैछ होइन। अन्त बाटोदेखि तल झरेर केही भएन भने त ठिकै छ, यदि एक्सिडेन्टमा केही पनि, दुर्घटनामा केही पनि भयो भने, ज्यानको क्षति भयो भने को जिम्मेवारी हुन्छ? यो बाटो बनाउने ठेकेदार, यो बाटो बनाउने सभासद, यो बाटो बनाउने त्यहाँ हेर्ने एउटा के भन्छ त्यस्तोलाई, त्यो खटाएको हुन्छ नि मान्छेहरू, जति पनि व्यक्तिहरू त्यो बाटोको निम्ति खट्दै गरेको मान्छेहरू थियो नि, त्यो लेख्दै त्यो मान्छेहरू पनि पिसिएर जान्छ र केस लाग्दाखेरि त सबै नै जान्छ। अनि यो आरटिआइको रिप्लाई यदि यो दोस्रो पटक भयो, तेस्रो पटकसम्म पनि यदि आउन सकेन भने त्यहाँदेखि उता चाहिँ फेरि कानुनी तौरले फेरि केस गर्नेछौँ। र यो चाहिँ याद राख्नु होला कि झट्टभन्दा झट्ट तपाईँहरूले यसको मलाई जवाब दिएको हुनुपर्छ होइन। यसको जवाब दिए बादमा पनि तपाईँहरूले टेर्नु भएन, अटेरी नै गर्नुहुन्छ भने चाहिँ त्यहाँदेखि उता चाहिँ कानुनी तौरले तपाईँहरूलाई म केस हाल्नेछु। र तपाईँहरूलाई यति बताउन चाहन्छु। अनि जनतालाई फेरि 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 म एकपल्ट अपिल गर्न चाहन्छु कि आवाज उठाउनुहोस्, आफ्नो गाउँठाउँको बाटोहरूलाई एउटा बनाइदिने एउटा के भन्नु ज्ञापन पत्र चढाउनुहोस्। त्यो ज्ञापन पत्र चढाए बादमा तपाईँहरूले रिसिप्ट कपी तपाईँहरूले यदि तपाईँहरू गर्नु सक्नु हुँदैन भने मलाई दिन सक्नुहुन्छ होइन, म काम गर्नेछु। यदि यो यसको आरटिआइको रिप्लाई आइसके बादमा यदि त्यसमा झोलझाल भएको छ भने त्यति बेला देखाइजान्ला होइन। आरटिआईमा के कुन प्रकारले गरिएको छ, वर्कडन कस्तो प्रकारले भएको छ, त्यो कुरोहरू सम्पूर्ण त्यही आरटिआई रिप्लाईमा नै हुनेछ। अनि त्यसकै मुताबिक नै हामी काम गर्नेछौँ। र फेरि पनि म भन्दैछु, फेरि पनि तपाईँहरूले पत्याउनु भएन होइन, जनताको यस कुरोलाई जुन प्रकारले प्रश्न गरेको हुन्छ त्यसलाई तपाईँहरूले कानमा तेल लगाएर बस्छु भनेर सोच्नुहुन्छ भने त्यो चाहिँ म हुनु दिने छुइनँ है। र जसरी भए पनि यसको रिप्लाई आएको हुनपर्छ। तपाईँहरूले कस्तो प्रकारले हुन्छ, त्यहाँ दबाउ दिएर हुन्छ कि कस्तो प्रकारले हुन्छ, तपाईँहरूले गरेर छिटो झट्टभन्दा झट्ट मलाई चाहिँ यसको रिप्लाई चाहिन्छ। जिटिएले यसको आरटिआइको रिप्लाई चाहिँ मलाई पठाएको हुनुपर्छ। म तपाईँहरूलाई फेरि भन्न चाहन्छु यही नै। अनि जनताहरू नडराउनुहोस् होइन, आवाज उठाउन नडराउनुहोस्, बाटो सबलाई चाहिएको हो। तपाईँहरू अघि आउनुहोस्, अघि आएर विरोध गर्नुहोस्। बाटो राम्रो छैन होइन, भोलि दुर्घटनामा कोही पनि पर्न सक्छ। अनि यदि जिटिएले ठुलो दुर्घटनाको प्रतीक्षा गरेको हो भने म तपाईँहरूलाई वार्न गर्न चाहन्छु कि यदि त्यस्तो केही भएछ भने चाहिँ पूर्ण रूपले चाहिँ जिम्मेवारी चाहिँ तपाईँहरू हुनेछ। र म यति भन्दै फेरि फेरि आउनेछु तपाईँहरू समक्ष, किनकि बाटोको समस्या भन्ने जबसम्म सक्दैन तबसम्म यसको समस्याको समाधान गर्नतर्फ हामी मिलेर लागौँ भन्दै म आजलाई बिदा लिन चाहन्छु। जय गोर्खा।